ल साथीहरू, हाम्रो चाहिँ एउटा यहाँ ट्याक्सी साट्ने रे है। 2017को यो हाम्रो के अरे इवन दिएर मेरो चाहिँ 2016को एसीवाला अल्टो लिन्छु, पैसा पनि थपिदिन्छु भन्दै थियो। मलाई चाहिँ साट्ने मन चाहिँ छैन, त्यही पनि एकपल्ट फोन गरेर सोधौँ है यहाँ के भन्नुहुन्छ। फोन उठाउँछ कि उठाउँदैन। अब यहाँ सुन न, मलाई फोन गरे भर्खर होइन, उसले 2017को गाडी दिने रे इवन, अनि मेरो इवन के 2017को इवन हुन्डाई के
17को।
दिने रे, पैसा पनि थपिदिन्छु एकचोटि त्यहाँ मलाई सोध भन्दै थियो कि उसले चाहिँ। अनि मैले त अब मनै पर्दैन के सोध्नु भनेर नसोध्नु विचार गरेको, के सोध्नु त।
त्यो होन्डा दिने उसले।
हुन्डाई दिने रे इवन 2017को, अनि मेरो गाडी लिएर जाने रे, पैसा थपिदिने।
त्यही त बुझेँ मैले। अनि कति पैसा थप्ने रे?
त्यही त कति चाहिने मलाई एकचोटि बुझेर फोन गर, अनि म तिमीलाई जति हो त्यति दिन्छु रे उसले।
हो र? गाडी कस्तो छ? हाडी साडी फुटेको छ कि छैन?
ए उसले लिने गाडी त एवान भइहाल्छ नि, त्यस्तो कबाडी गाडी लिँदै लिँदैन नि।
हुन्छ त त्यो गाडी?
खै होला जस्तो छैन, के हुन्छ र त्यो तेल पनि धेरै खान्छ अनि बनाउनु पनि महँगो छ भने त्यो।
ठिकै छ।
ठिकै छ त्यो साट्ने र
दोस्रो गाडीको मूल्य त कति नि?
मूल्य त भनेन, तिमीलाई कति चाहिन्छ म अझै थपेर 1-2 लाख रुपियाँ दिन्छु भने कि, त्यति मात्रै भनेर मलाई सोध।
कति कति लाख?
1-2 लाख।
हावा हावा कुरा गर्छ। तिम्रो गाडी साट्ने हो भने छ नि, त्यसलाई अब तपाईँ गाडी 25 लाख भयो होइन, मेरो गाडी तपाईँले जति दिएको त्यति ल 20 लाख भयो भन न।
5 लाख दियो भने ल ल के भन्दो रहेछ एकचोटि हेरौँ है त।
5 लाख के भन्ने फेरि त्यो तिम्रो त उता 14% ब्याज हो नि त फेरि होइन? हो, उसको नि 14% हुनुपर्छ भन्नुपर्छ।
ल ल ल म एकछिन फोन गर्छु।
ल।
ल साथीहरू सुन्नु भइहाल्यो होला होइन, हाम्रो यहाँ गाडी चाहिँ कति रे 5 लाख थप्नुपर्छ रे भनेर भन्यो। अब थप्ने मान्छेले चाहिँ थप्नु पनि पऱ्यो नि, थप्ने मान्छेले के भन्छ बुझ्नु एकछिन। हेलो, त्यो बरु के खै यो धेरै माग्यो त, अनि 5 लाख जति थप्नुपर्छ नत्र हुँदैन पो भन्छ त।
हेलो, 5 लाख? अब त्यो गाडी मैले।
साथीहरू के भयो भन्दा कुरा चाहिँ यहाँ हाम्रो फोनमा भर्खर कुरा गर्दा उहाँले चाहिँ 3,50,000 थप दिने रे होइन। अब हुँदैन होला मलाई, खै मलाई त हुन्डाई गाडी मन पर्दैन, खै किन हो बिक्दैन जस्तो पनि लाग्छ मेरो विचार। बिक्न त किन नबिक्नु, सस्तो पायो भने बेच्यो भने जसले पनि किनिहाल्छ होइन। मेरो आफ्नै पर्सनल विचारमा चाहिँ मलाई चाहिँ कस्तो यो हुन चाहिँ राम्रो हो, अल्टोभन्दा धेरै राम्रो हो, किन भन्दाखेरि यो के अरे कोरियन गाडी हो होइन, अब राम्रै हुन्छ भनौँ न। तर मलाई चाहिँ पर्सनली मन पर्दैन है साथीहरू, मन पर्दैन, त्यही भएर अब नलिनु पर्ला। मैले यसो बुझ्नु मात्र खोजेको, 5 लाख माग भन्यो उहाँ हाम्रो है उहाँले, अनि उहाँले चाहिँ दाइले चाहिँ 3.5 लाख चाहिँ थपिदियो। त्यही पनि फोन गरेर बुझ्नलाई मात्र कि यसो भिडियो बनाउनलाई मात्र हो है साथीहरू, म लिँदिनँ साट्दिनँ।